दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो परिस्थिति के कसरी चलेको छ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते गर्ने भनेको चुनावको के कस्तो सहेको छ त, यही र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अध्यक्षका लागि ओली र पोखरेलको भिडन्त, पार्टी फुट्ने त्रासमा ओली। डेडिकेट मुद्दामा कुलमानलाई झड्का, रिलायन्स फिजिन्सको पक्षमा अन्तरिम आदेश। धुर्मुसलाई रंगशालाको भुक्तानी गर्न भक्तपुर महानगरलाई कानुनी बाधा। हालकै आपूर्तिसँग पनि 7 लाख थान विद्युतीय राहती खरिद गर्नुपर्ने सरकारको निर्णय। नेपाली कम्युनिस्ट पार्टीप्रति ओलीको कटाक्ष, वामपन्थी विचारबाट पतन भएकाहरू एकता भए। प्रधानमन्त्री कार्कीको केही दिनभित्र राजीनामा आउँछ, महेश बस्नेतको भनाई। एमाले महाधिवेशन भाँड्ने सोच नबनाउन ओलीको चेतावनी। काठमाडौँमा एमाले निकट नेसनल भोल्टियर्स फोर्सको शक्ति प्रदर्शन। जेनजी आन्दोलनका आरोपितहरूलाई कारवाही गर्न नसके प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने शाहको भनाई। तोकिएकै मितिमा निर्वाचन हुन्छ, मन्त्री घिसिङको भनाई। काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार दल दर्ता गर्ने। मन्त्री परिषद बैठक, 7 लाख थान विद्युतीय राहतदानी खरिदको तयारी। निर्वाचन प्रयोजनका लागि 38 दलले दिए दर्ता, राष्ट्रपतिद्वारा अध्यादेश जारी। काङ्ग्रेस महाधिवेशनमा के कस्तो तयारी भएको छ त? गगन र विश्वप्रकाश शर्माले यदि महाधिवेशन भएन भने आफूहरूले चुनावमा मतदान नदिने उनको घोषणा। बाबुराम जनार्दन र सन्तोषले मङ्सिर 7 गते पार्टी एकता घोषणा गर्दै महाधिवेशन विवाद मिलाउन काङ्ग्रेस शीर्ष नेताहरू छलफलमै। राष्ट्रपति र प्रधानमन्त्रीलाई ओलीले भने भएको कानुनबाट खुरुखुरु चुनाव गराउनुहोस्, त्यो ठिक हुनेछ। जेनजी आन्दोलन यता 10 दलले पाए आधिकारिकता। एमाले भोल्टेज फोर्सका संयोजकको धम्की, लोकेसन ट्र्याक गरिसकेका छौँ, घर घर घेरा हाल्छौँ। बाह्र पुगेर सुदन गुरुङले भने गृहमन्त्रीको लाचारीपनका कारण सिमरा घटना भएको हो। 4 वर्षपछि स्पेनको जेलबाट छुटे 9 नेपाली, दूतावासले कागज नबनाइदिँदा अलपत्र। उज्यालो नेपाल पार्टीले पायो दल दर्ताको प्रमाणपत्र। भोल्टियस फोर्स बनाएर कोसँग लड्ने दाउमा छन् त ओली। यी र यस्तै समाचारले निकै महत्त्वपूर्ण स्थान पाएको छ। रवि लामिछाने र सहकारी सम्बन्धीको पनि आज निकै महत्त्वपूर्ण समाचार आएको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सिमरा घटना प्रशासन र जेनजी बीच वार्ता सकिएको छ। बाराको सिमरा घटना साम्य पार्न वार्ता सकिएको छ। वार्ताको पथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राधिकरण तालिम शिक्षालयमा शुक्रबार साँझ प्रशासन र जेनजीहरू बीचको वार्ता सकिएको हो। वार्ता जेनजीहरूको सुरक्षा, घाइतेहरूको उपचार, समन्वय र घटनाको निष्पक्ष छानबिन तथा कारवाही गर्ने जस्ता 3वटा विषयलाई समेटेर विज्ञप्ति निकाल्ने प्रतिबद्धता प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। वार्तामा सहभागी जेनजीका अगुवाईहरूले आफूमाथि धम्की आएको भन्दै सुरक्षाको ग्यारेन्टी हुनुपर्ने माग राखेका छन्। उनीहरूले घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने माग समेत राखेका छन्। पक्राउ गर्न बाँकी रहेका आरोपितहरूलाई पक्राउ गर्ने र पक्राउ गरेर उसलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। तर प्रहरी मिश्रले सार्वजनिक रूपमा घुमिरहेका आरोपित व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गर्न आफूहरूबाट निर्देशन भइसकेको भन्दै लुकेको अवस्थामा रहेकाहरूलाई पक्राउ गर्न दिन दुई मात्र ट्याम लाग्ने ट्याम नलाग्ने बताएका छन्। बाह्र पुगेर सुदन गुरुङले भने गृहमन्त्रीको लाचारीपनका कारण सिमरा घटना घटेको हो। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको लाचारीपनका कारण बाराको सिमरामा घटना भएको बताएका छन्। गुरुङले बारा पुगेर पनि गृहमन्त्री अर्यालमाथि असन्तुष्ट पोखेका हुन्। बाराको पथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षण कार्यालयमा पनि जेनजीहरूको वार्तामा सहभागी हुँदै उनले सरकार जेनजीको भए पनि गृहमन्त्री आफूहरूको नभएको बताएका छन्। उनले भने सरकार हाम्रो हो तर गृह मन्त्रालय हाम्रो होइन। गृह मन्त्रालयले राम्रोसँग काम गरेको भए यो दिन आउने थिएन। हामी आफै पनि गृहमन्त्रीको विरोधकै रूपमा उत्रिएका छौँ। यो लाचारपन अब सहन सकिँदैन। हामीहरू हात हतियारहरूबाटै भरि घुमिरहेका छौँ। बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेका छन्।
देशका लागि लडेका जेन्जीहरूले नै अन्याय सहनु पर्यो र अन्याय सहनु पर्यो भने राम्रो नहुने भन्दै बाराका प्रशासनसँग उनले प्रश्न गरे, हामीले कहिलेसम्म सहनु पर्ने हो? हामीले कहिलेसम्म पार्टीको झण्डा उडाएर हिँडिरहेका छौँ? हाम्रो लागि पहिले कुरा देश हो र देश राम्रो भए सबै राम्रो हुन्छ, तर हाम्रो कुरा किन नसुनेको भन्दै उनले यस्तो बताएका छन्। नेकपा एमाले प्रति संकेत गर्दै उनले अगाडि भने, प्रहरी र हामीलाई उनीहरूले भिड्न खोजाएको हो वा के गर्न खोजेको हो? सरकारले जेन्जीहरूमाथि गोली हानेकै कारण 23 भदौपछि 24 को घटना घटेको पनि उनले स्मरण गरेका छन्। जसरी पनि एमालेलाई जहाँ समायो उही कराब झ्यापार्नु पर्ने सुदन गुरुङको भनाइ छ। एमाले भोल्ट्रेस फोर्सका संयोजकको धम्की, लोकेसन ट्र्याक गरेका छौँ, घर घेरा हाल्नेवाला छौँ। नेकपा एमाले शुक्रबार गरेको घोषणा गरेको नेसनल भोल्ट्रेस फोर्सका संयोजक पुष्पराज श्रेष्ठले पार्टीले आशा गरेर दिएको जिम्मेवार एक रति पनि मर्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बहरमल स्थित कार्की क्याबिनेटमा आयोजना गरेको घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले जस्तोसुकै अवस्थामा पनि सडकबाट मात्रै नभई जहाँबाट पनि भिड्न तयार रहेको बताएका छन्। पार्टीले जुन आशा भरोसा गरेर हामीलाई एउटा जिम्मेवारी दिएको छ, त्यसलाई एक रति पनि मर्न नदिने गरी हामी काम गर्नेछौँ। श्रेष्ठले सम्बोधनको क्रममा भनेका छन्, हामी जस्तो अवस्थामा पनि टाउकोमा रातो कपाल बेरेर हुन्छ वा टाउको बाँधेर हुन्छ, जस्तोसुकै अवस्थामा पनि पार्टीको निर्देशन अनुसार भिड्ने तयार भएको बताएका छन्। श्रेष्ठले सम्बोधनको क्रममा सरकारलाई धम्की दिँदै आएकाहरूले अब त्यस्तो नसोचे हुन्छ, नसोचिए हामी त्यस्तो खण्डमा आफूहरूले कडा कारवाही गरेर प्रतिवादमा उत्रिने समेत बताएका छन्। यो सरकारलाई म चुनौती दिन चाहन्छु, यदि तपाईहरू सच्चिने होस् भने ठिक छ, यदि नसच्चिने हो भने नेकपा एमाले सबै कब्जा गर्ने बताएका छन्। साथै जसरी पनि आफ्ना नेताहरूको घरलाई लोकेसन ट्र्याक गरिएको छ, त्यसै गरी आफूहरूले पनि लोकेसन हेरेर बसेको जिकिर गरेका छन्। जसरी तपाईहरूले लोकेसन ट्र्याक गरेर तपाईहरूले देखाउनु भएको छ, हामीले पनि तपाईहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईहरूको घर हेर्न जान सक्छौँ, हामीलाई त्यति कमजोर नसोच्नुहोला, यस्तो बताएका छन्। यो विषय परिस्थितिमा घडीमा राष्ट्रको लागि, संघीय लोकतान्त्रिक गणतन्त्रका लागि, राष्ट्रका लागि र यो हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रका लागि, सारमा यो व्यवस्थाका लागि, यो पार्टी रक्षाका लागि अब नेसनल फोर्सलाई थप जिम्मेवारी काँधमा परेको, यसलाई हामीले सकुशलका साथ आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक सुशासित भएर कर्मनिष्ठ कर्तव्य निभाउने उनले प्रतिबद्धता जनाएका छन्। ढुक्क हुनुस्, तोकिएकै मितिमा निर्वाचन हुन्छ, मन्त्री घिसिङको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले घोषित मितिमै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताएका छन्। जनकपुर धाम पत्रकारसँग कुराकानी गर्दै संक्षिप्त कुरा गर्दै उनले सरकार प्रतिबद्ध भएर चुनावको तयारीमा सरकार लागेको, चुनाव हुनेमा ढुक्क रहन सबैलाई आग्रह गरेका हुन्। उनले आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचनको वातावरण बन्दै गएको र जनता निर्वाचनका लागि उत्साहित रहेको आफूहरूले पाएको बताएका छन्। मन्त्री घिसिङले सरकार सम्पूर्ण शक्ति लगाएर चुनावको तयारीमा लागेको र चुनाव हुनेमा ढुक्क रहन सबैलाई कार्यमा पनि सहभागिता हुन सहयोग गर्न आग्रह समेत गरेका छन्। उनले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउन आवश्यक परे सेना परिचालन गर्न सकिने उल्लेख गर्दै सामान्य विवादले चुनाव हुँदैन कि भनेर नसोच्न पनि अपिल गरेका छन्। भोलिन्टियर फोर्स बनाएर कोसँग लड्न खोज्नु भएको ओलीजी? विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष पुगेको छ। शान्ति सम्झौता कतिपय नसुल्झिएका मुद्दाहरू यथावत छन्। द्वन्द्व पीडितहरू मध्ये सबैभन्दा संवेदनशील युद्धमा बलात्कार पीडित महिलाहरूले अहिलेसम्म पीडितको पहिचान समेत पाएका छैनन्। अहिलेको असाध्यै कष्टकर र पीडादायी जीवनमा पढ्न थाल्नु भएको भनेर तपाई आफै अभियन्तामा फस्ने अवस्था छ। संयोजक नै भनौं 19 वर्षपछिको सही मितिमा आज हिजो शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माइती घरबाट नेसनल भोल्टेज फोर्स घोषणा गरेका छन्। यो एमालेकै निर्णय हो कि ओली समूहको निर्णय हो, प्रश्न भने हुन सकिरहेको छैन। राति बसेको सचिवालय बैठकमा अधिकांश सचिवालय सदस्यहरूले यसले देशलाई नयाँ द्वन्द्वमा लैजाने भन्दै विरोध समेत गरेका थिए। यसअघि पनि ओलीले पटक पटक सुरक्षा दस्ता बनाउने र प्रहरीको समेत सुरक्षा गर्ने बताइसकेका छन्। सुव्यवस्था बल्ख्याउन नभई कायम गर्न ठोस र फोर्स गठन गरेको जतिसुकै जिकिर गरे पनि यसपटक भने प्रधानमन्त्री बनिसकेका ओलीको बोली व्यवहारको विधिमा शासनमाथि चुनौती हुन गएको छ।
त्यस्तो त लडभिरमा पनि प्रतिकार ओलीको विशेष नै हो। 15 जेठ 2082 मा राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेको थियो। त्यसबेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले नेकपा एमाले प्रशिक्षणको निर्देशन दिँदै भनेका थिए, जेठ 15 गतेदेखि 11 गतेसम्म सबैजनाहरू काठमाडौँमा उत्रिनु, जस्तो सुकै भिड भए पनि आफूहरू जुझ्न तयार रहनु समेत भनेर उनले यस्तो पनि पहिला निर्देशन दिएका थिए। विशेष गरी हेर्ने हो भने शासन लोकतन्त्रमा क्षति पुग्ने टिप्पणी पनि गरिएको थियो। तर केपी शर्मा ओली आफू कसैको सल्लाह सुझाव सुन्नु पर्ने मान्नु पर्ने मान्छे भने होइनन्। जुनसुकै बहाना देखाएर भए पनि संसदीय लोकतन्त्रमा सबैभन्दा ठूला दुई दल मिलेर सरकार बनेको थियो। यो निर्णयको साँची एमालेको पनि दोस्रो दल पुस्ताका नेताहरूसँगै गगन विश्वप्रकाश शर्मा लगायत पनि भए र प्रतिपक्ष कमजोर बन्यो। आक्रोश निराशा विस्फोटन हुन पुगेको छ। जेनजीबाट समाजको गर्भमुनि असन्तुष्टिको लाभ उम्किएको थियो। टाढा दीक्षितसम्म पनि आशा र परिवर्तनको कुनै संकेत थिएन। ओली शासन बेहोरिरहेको नागरिकका लागि विकल्पमा आएको जेनजीले छता छुल्ल पारिदिएको हो। सँगै 2081 अन्तिमसम्मतिरबाट मिसन 2084 को नारा लाग्न थालिसकेको थियो। सामान्य अवस्थामा रहेका 2084 को चुनावबाट को आउने फेरि ओली र देउवा, दाहाल, नेपाल, खनाल नागरिकलाई अत्यन्त गहिरो चिन्ता परेको थियो। यही अत्यारी लाग्दो निराशाको बीचमा सरकारले सामाजिक सञ्जालमाथि नै प्रतिबद्धता लगाइदियो। सामाजिक सञ्जालमा यति बेला थुप्रिएको अशान्ति, आक्रोश, लाभ विस्फोटन हुने र कमजोरीमा पनि परिणत भएको थियो। भदौ 23 र 24 गतेको उक्त विद्रोहले दलभित्र निष्कम बनेको परिस्थिति विहीन दोस्रो पुस्ता र त्यहाँबाट बाटोमा अग्रसर तेस्रो पुस्तालाई पनि बाहिर खारेज। जेनजी अर्थात् हाम्रो सन्दर्भमा चौथो पुस्ताले विद्रोहको नेतृत्व गर्यो। विद्रोहपछि सत्ताच्युत भएका केपी शर्मा ओली सेनाको संरक्षणमा ज्यान जोगाएका थिए। माओवादीको प्रतिकार गर्दै शक्ति सञ्चय गरेका उनले जनताको विद्रोहबाट सत्ताच्युत भएपछि सेनाको शरणमा बसेर ज्यान जोगाउने संसदीय प्रधानमन्त्री बनेर इतिहास रचे। विद्रोहको रापताप नसेलाउँदै यति बेला आफ्नी ठहरले सडकमा बगेको नाता नातिनी रगतको टाटो पुस्न नपाउँदै उनी फेरि द्वन्द्वमा आउने प्रयास गरिरहेका छन्। के साँच्चै केपी शर्मा ओली यो देशको लागि निरङ्कुश हुन्? के केपी शर्मा ओलीले देशलाई खरानी बनाउन खोजेका हुन् भन्ने यति बेला निकै उनको बारेमा टिप्पणी हुन थालेको छ। केपी शर्मा ओलीले गर्दा देश खतम भएको र जेनजीहरूलाई उथल पुथल पारेको, देशलाई कुनै पनि हालतमा स्वीकार नगर्ने जेनजीहरूको त्यत्रो आन्दोलन भयो, सबै भयो र पनि अहिलेसम्म कुनै पनि एउटा विश्लेषण गर्न नसक्ने, आफूले गल्ती गरे कि भनेर सोच्न नसक्ने केपी शर्मा ओलीको सबैभन्दा कमजोरी रहेको विपक्षी सत्ता सबैले यही औल्याएका छन्। अध्यक्षका लागि ओली र पोखरेलको भिडन्त, पार्टी फुट्ने त्रासमा केपी शर्मा ओली। नेकपा एमालेको 11औं महाधिवेशनमा आगामी मंसिर 27 देखि 29 सम्म काठमाडौँमा चल्दैछ। यो महाधिवेशन मार्फत केपी शर्मा ओली तेस्रो पटक एमालेको नेतृत्वमा रहने प्रयत्नमा छन्। यही प्रयोजनका लागि अध्यक्ष ओलीले पार्टीको विधान विमर्शन नै गरेर उम्मेद्वार हक अन्त्य पनि गरेका थिए र बाधाहरू हटाएका थिए। यसअघि ओली महाधिवेशन लम्ब्याउने चाहनामा पनि रहे पनि नेताहरूको दबावले सफल भएनन्। सोही अनुसार नै मंसिर अन्तिम सातामै एमालेको महाधिवेशन हुँदैछ। तर एमालेको 11औं महाधिवेशन मार्फत पनि ओली सर्वसहमत रूपमै अध्यक्ष बन्न सक्ने सम्भावना देखिँदैन। यो महाधिवेशनमा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने पक्का पक्की भएको छ। पोखरेलले महाधिवेशन तयारी बारे छलफलका लागि बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकमा केपी शर्मा ओली सहितका नेताहरूलाई अध्यक्षमा उठ्ने बारे औपचारिक रूपमा जानकारी गराइसकेको पाइएको छ। ईश्वर पोखरेलले अध्यक्ष ओलीलाई पदबाट बिदा लिन आग्रह गर्दै उम्मेदवारी दिने जानकारी गराएका छन्। ईश्वरले यो घोषणाले ओलीमाथि धक्का पुग्ने पक्का पनि देखिन्छ। अर्कोतर्फ ओलीको तेस्रो पटकको अध्यक्ष दाबीमा सर्वसहमत बन्ने चाहना पनि ठेस लागेको निश्चित रूपमा छ। ईश्वर पनि छुट्ने, ओली त्रास गर्ने यति बेला निकै घमण्ड देखिएको छ। महाधिवेशनमा आफूसँग चुनावी प्रतिस्पर्धा गर्ने घोषणापछि पार्टी फुट्न सक्ने भन्दै अध्यक्ष ओलीले केपी शर्मा ओली भने चिन्तित देखिएका छन्। हुन पनि विगतमा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका कुनै पनि नेताहरू एमालेमा छैनन्। एमालेको 8औं महाधिवेशनमा झलनाथ खनाल अध्यक्षमा विजयी भएका थिए। त्यो बेला झलनाथको प्रतिस्पर्धी केपी शर्मा ओली नै थिए। तर पछिल्लो समय एमालेको राजनीतिबाट खलास भइसकेका छन्। त्यस्तै नवौं महाधिवेशनमा पनि ओली र माधव नेपाल बीच प्रतिस्पर्धा भयो। त्यो महाधिवेशनमा माधव नेपाल ओलीसँग पराजित भए। त्यही प्रतिस्पर्धाबाट ओली र माधवको सम्बन्ध दरार आएको थियो र माधव पनि अहिले एमालेको राजनीतिबाट बाहिरिएका छन्। त्यस्तै एमालेको 10औं महाधिवेशनमा पनि ओली सर्वसहमत अध्यक्ष बन्न सकेनन्। ओली सर्वसहमतमै कार्यसमिति चयन गर्न चाहेपछि उनलाई अध्यक्षमा तत्कालीन उपाध्यक्ष भीम रावलले चुनौती दिए, तर पनि पराजित भएका भीम रावलमाथि कारबाही भयो। ओलीकै कारबाहीपछि भीम रावल पनि अहिले एमाले पार्टीबाट अलगिएका छन्। त्यस्तै श्रृङ्खला ईश्वर पोखरेलले पनि दोहोर्याउनेमा ओली सशङ्कित देखिएका हुन्। बिहिबारको सचिवालय बैठकमा ईश्वरले औपचारिक रूपमै अध्यक्षमा उठ्न जानकारी गराएपछि ओलीले नै ईश्वर हारेको अवस्थामा पार्टी फुट्ने हो कि भन्दै आशंका व्यक्त गर्न थालेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले एमालेको नेतृत्वमा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिँदै आएको पात्र पनि हुन्। उनले पछिल्लो समय नेतृत्वका लागि सशक्त दावी पेश गर्दै आएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमनको प्रयासलाई ओलीले रोक्दा पनि पोखरेलको विपक्षकोमै उभिएका थिए। एमालेमा ईश्वरको यात्रा। ओलीका समकालीन र राजनीतिक यात्री ईश्वर पोखरेलले एमाले नेतृत्वका लागि अहिलेका सबैभन्दा सशक्त दावेदार हुन्। विक्रम सम्वत 2032 सालमा स्थापित कोइलिङ्स केन्द्रको संस्थापक सदस्य बनेका ईश्वर पोखरेल एमालेसँगको सम्बन्ध 5 दशकभन्दा लामो भइसकेको छ। कुनै बेला झलनाथ र माधव निकट रहेका पोखरेल 2074 सालको नेकपा यता ओली निकट रहेका थिए। सोही समय उनी नेकपाको सचिवालय सदस्य बनेका थिए र ओली सरकारको नेतृत्व हुँदा ईश्वर उपप्रधान सहित रक्षा मन्त्री बनेका थिए। एमालेमै दुई कार्यकाल महासचिव बनेका उनी चितवनमा सम्पन्न 10औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष बनेका हुन्। महाधिवेशन विवाद मिलाउन कांग्रेस शीर्ष नेताहरू छलफलमा जुटेका छन्। पार्टीको 15औं महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवाद मिलाउन नेपाली कांग्रेसका पदाधिकारीहरू छलफलमा गरिरहेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका पदाधिकारीहरूले विवादको निरूपण गर्न मध्यमार्गी बाटोबाट सहमति जुटाउने प्रयासमा लागेका छन्। पार्टीका प्रचार प्रमुख विभाग मिनबहादुर विश्वकर्माले पनि महाधिवेशन सम्बन्धमा देखाएको विवाद समाधानका लागि शीर्ष तहका नेताहरू अहिले औपचारिक छलफलमा रहेको जानकारी दिएका छन्। कार्यवाहक सभापति, महामन्त्री दयत लगायतका नेताहरू महाधिवेशन विवाद मिलाउने मध्यमार्ग बाटो खोज्न औपचारिक छलफल गरिरहनु भएको छ। विश्वकर्माले न्युज नेपाल टिभीसँग भने, भोलि बैठक बस्छ, केही न केही मध्यमार्गी प्रस्ताव ल्याउन नेताहरूमाथि दबाब छ, ल्याउनुहुन्छ। गत असोज 28 गतेबाट जारी केन्द्रीय समिति बैठकमा महाधिवेशनका सम्बन्धमा दुई प्रस्ताव पेश भएका छन्। कार्तिक 19 गतेको बैठकमा महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म महाधिवेशन गर्नुपर्ने प्रस्ताव पेश गरेका थिए। त्यस्तै थापाको प्रस्तावलाई काउन्टर दिँदै सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका थिए। महामन्त्री थापाले प्रस्तावमा इतर समूहले र सहमहामन्त्री यादवले प्रस्तावलाई संस्थापक समूहले समर्थन गरेपछि विवाद चर्किएको छ। केही नेताहरूले दुवै प्रस्तावलाई मिलाएर मध्यमार्गी प्रस्ताव ल्याई विवाद समाधान गर्न प्रयास गरिरहेका छन्। त्यसमा पार्टीभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइराला र सहमहामन्त्री महालक्ष्मी उपाध्यायलाई पनि बोलाइएको छ। कांग्रेस केन्द्रीय समिति बैठक कार्तिक 28 गते बिहिबारबाट विवाद नमिलेपछि सूचना टाँस्दै स्थगित हुँदै आएको छ। बैठक शनिबार 1 बजेका लागि बोलाइएको छ। नेकपा माओवादीको प्रस्ताव सर्वपक्षीय सरकार सहित भ्रष्टाचारीलाई सर्वोच्च सहित जन्मकैद हुनुपर्ने माग आएको छ। नेत्र विक्रम चन्द्र बी ब्लक नेतृत्वको नेकपा माओवादीले देशलाई सधैँ विद्रोहको बाटोमा नधकेल्नका लागि विस्तृत शान्ति सम्झौता सहमतिहरूलाई हस्ताक्षर लागू गर्नुपर्ने बताएका छन्। पार्टीका महासचिव बी ब्लकले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै जेनजी विद्रोहका प्रस्तावहरूलाई नयाँ सहमतिमा उठाउँदै कार्यान्वयन गर्न अगाडि बढ्नुपर्ने बताएका छन्। उनले नयाँ सहमतिका लागि नेकपा माओवादीले 6वटा राष्ट्रिय महत्वाकांक्षा प्रस्तावहरू प्रस्तुत गरेका छन्। नेकपा माओवादीले सुशीला नेतृत्वको सरकारका ठाउँमा सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने प्रस्ताव गरेका छन्। त्यस्तै वर्तमान संविधान संशोधन गरी उच्च स्तरीय निकाय खडा गरी संविधान पुनर्लेखन, अग्राधिकार र सहितको समाजवाद, संघीयता, पूर्ण समानुपातिक र समावेशिता, राज्य पुनर्संरचना र संविधान नयाँ शासकीय स्वरूप र सुनिश्चितता गरी प्रत्यक्ष कार्यकारी र पूर्ण समानुपातिक निर्वाचनमा जानुपर्ने प्रस्ताव नेकपा माओवादीको छ। त्यस्तै राष्ट्रघाती सन्धि सम्झौता खारेज गर पुनरावलोकन र भ्रष्टाचारीहरूलाई सर्वेक्षण सहितको जन्मकैद गर्नुपर्ने प्रस्ताव गरिएको छ। हालकै आपूर्तिसँग 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने सरकारको निर्णय आएको छ। सरकारले अन्तरिम अवधिका लागि हालकै आपूर्तिसँग 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार मङ्सिर 5 गते बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएन्स आदेशबाट खरिद गर्न राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। राजधानीको अभाव देखिएपछि सरकारले सम्झौता रद्द भइसकेको फ्रान्सले कम्पनीसँग अन्तरिम अवधिका लागि राहदानी खरिद गर्ने तयारी गरेको छ। त्यस्तै मन्त्री परिषदले बंगलादेशको ढाकामा मङ्सिर 10 देखि 11 गते हुने नेपाल बंगलादेश ऊर्जा क्षेत्रमा सहकार्यका लागि गठित संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालन समितिको 7औं बैठकमा सहभागी हुन ऊर्जा मन्त्रालयका सचिव चिरञ्जीवी चटौत र नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै लुम्बिनी विकास कोष परिषदको सदस्य सचिवमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय प्रवक्ता खरेलले बताएका छन्। त्यस्तै बैठकले नेपाली सेनाका एकजना महारथीलाई सहायक रथीमा बढुवा र एकजना सहायक रथीलाई उपरथीमा दर्जामा विशेष बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै उपभोक्ता अदालत र बाल अदालतको संगठन संरचना दरबन्दी केन्द्रित स्वीकृत गर्ने मङ्सिर 8 देखि 12 गतेसम्म चीनको हाल्सा सहरमा आयोजना हुने महिला सेमिनारमा सहभागी हुन आदिवासी जनजाति आयोगका सदस्य रिना राणालाई स्वीकृति प्रदान गर्ने भएको छ। हिमालयनमा पनि त्यस्तै बताएको छ। उज्यालो नेपाल पार्टी आयोगमा दर्ता भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ निकट मानिएको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। शुक्रबार आयोगमा दर्ता भएको हो। पूर्व ऊर्जा मन्त्री सचिव अनुपम उपाध्यायलाई अध्यक्ष राखेर पार्टीले नयाँ 51 सदस्यीय केन्द्रीय कार्य समितिको विवरण आयोगमा बुझाएको थियो। आयोगमा 10 नयाँ दल दर्ता भएको छ। 28 निवेदन प्रक्रियामै रहेको आयोगले जनाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावका लागि हालसम्म कति दल दर्ता भएका छन् त? प्रतिनिधि सभा सदस्यहरूको निर्वाचन प्रयोजनका लागि हाल मङ्सिर 5 गतेसम्म 40वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। यही फागुन 21 गते हुने निर्वाचनका लागि आयोगले दल दर्ताको आह्वान गरेको थियो, जसमा हालसम्म सो संख्यामा दलहरूले आयोजना निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। प्रवक्ता भट्टराईले दिएको जानकारी अनुसार माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन प्रयोजनका लागि भने हालसम्म 8वटा दल दर्ता भएका छन्। निर्वाचन आयोगले कार्तिक 28 गते छुट्टा छुट्टै सूचना प्रकाशित गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान गरेको थियो। आयोगले राष्ट्रिय सभाका लागि यही मङ्सिर 1 गतेदेखि 7 गतेसम्म दल दर्ताको समय निर्धारण गरेको छ। त्यस्तै प्रतिनिधि सभाका लागि निर्वाचन प्रयोजनमा दल दर्ता गर्ने समय भने मङ्सिर 1 देखि 10 गतेसम्म समय तोकिएको छ। निर्वाचन आयोगमा हालसम्म 129 दल दर्ता कायम भएका छन्। त्यस्तै 28वटा दल दर्ताको प्रक्रिया रहेको भट्टराईले जानकारी दिएका छन्। संविधान विपरीतका प्रावधान सहितको अध्यादेश राष्ट्रपतिले जारी गर्लान् त निकै चासोको विषय बनेको छ। संविधानले संवैधानिक परिषदबाट हुने नियुक्तिका सिफारिसमा संसदीय सुनवाई अनिवार्य गरेको छ। तर प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले संविधान विपरीत प्रतिनिधि सभा नहुँदा सुनवाई अनिवार्य नहुने गरी राष्ट्रपति कहाँ अध्यादेश पेश गरिएको छ। सरकारले गत बुधबार संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी अध्यादेश जारी गरी संसदीय सुनवाई हटाउँदै अध्यादेश जारी गर्ने निर्णय गरेको हो। संविधान संशोधन गर्ने गरी अध्यादेश जारी गराउँदैछिन् प्रधानमन्त्री कार्की। जारी गर्न सिफारिस भएको अध्यादेशमा प्रतिनिधि सभा नरहेको बखत संवैधानिक नियुक्तिमा संसदीय सुनवाई आवश्यक नहुने प्रावधान प्रस्तावित गरिँदैछ। यो अध्यादेश जारी भएमा संवैधानिक नियुक्ति निम्ति सरकार बाटो खुल्नेछ, तर अध्यादेश संवैधानिक विवाद वा जटिलता निम्त्याउने प्रश्न देखिन्छ, किनभने नेपालको संविधान धारा 292 मा संवैधानिक परिषदबाट हुने पदाधिकारी नियुक्तिका लागि सिफारिस राष्ट्रपति कार्यान्वयन नहुनु अघि संसदीय सुनवाई मार्फत अनुमोदन हुनुपर्ने अनिवार्य प्रावधान रहेको छ। यसबाहेक मन्त्री परिषदबाट नियुक्ति हुने राजदूतले पनि संवैधानिक सुनवाईबाट अनुमोदन गर्नुपर्ने अभ्यास छ। संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषद सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी राज्यहरूको पदमा नियुक्ति हुनु अघि संघीय कानून बमोजिम संसदीय सुनवाई हुने व्यवस्था समेत संविधानमा गरिएको छ। उक्त प्रक्रियालाई पूर्णता दिन उपधारा 2 ले पनि संघीय संसदका दुवै सदनका सदस्यहरू रहने गरी संघीय कानून बमोजिम 15 सदस्यीय एक संयुक्त समिति गठन गर्ने व्यवस्था गरेको छ। कार्की सरकारका दुईवटा मात्र प्रयोजन छन्। पहिलो, आगामी फागुन 21 मा तोकिएको प्रतिनिधि सभा निर्वाचन गराउने र दोस्रो, जेनजीले भदौ 23 मा प्रदर्शनका क्रममा उठाएको सुशासनको जग बसाल्न सक्ने। सरकारले चाहिँ अनावश्यक स्वार्थ राख्नेहरूको दबाव र प्रभाव पार्दै प्राथमिकता बाहिरका क्रियाकलाप उद्धत गर्दै आएको छ। संसद सुनवाईबाट नियुक्ति 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय भन्दै 30 गते यो पनि निर्णय भएको थियो।